बालेन सरको एजेन्डाहरू
एजेन्डा हाम्रो तिनवटा पार्टीबाट के अरे, एउटा तपाईँको काङ्ग्रेसबाट एमालेबाट के एजेन्डा पाउनु भएको छ? कुनै एउटा क्लियरिफाइड एजेन्डा पाएको छौँ हामीले? म विकास गर्छु, विकासको अर्थ के?
छ। हजुर हजुर
त्यो त बालेनबाट त पाउनु भएको छ नि।
हजुर हजुर
विकास कसरी हुन्छ, फोहोरलाई कसरी व्यवस्थापन गर्ने, बाटोलाई कसरी पिच गर्ने, या एम्बुलेन्स कसरी गर्ने, या कुनै पनि हस्पिटालिटी या एजुकेसन कुनै पनि चिजमा क्लियरिफाई गरेछ नि त उनले त।
अँ अँ हजुर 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 हजुर
हामीले चुनावबाट आश मात्रै गर्ने हो नि त।
अँ
विश्वास भनेको चिज त भोलिको दिनमा उसले काम गर्छ गर्दैन भन्ने कुराले विश्वास हुने।
हजुर हजुर
अहिले तत्काल त आश हो, आश त एउटै व्यक्तिप्रति लागेछ, बालेनप्रति।
हजुर हजुर
हामीलाई चाहिँ बालेन दाईप्रति लाग्यो हो आश।
हजुर। तपाईँलाई अब म चारजना मेयर है, तपाईँ एउटा पार्टीको एजेन्डा अहिले कार्यकर्ता नभइकन चारजना मेयर केशव स्थापित, बालेन शाह, त्यसपछि हाम्रो सिर्जना सिंहजी र एकजना हाम्रो राप्रपाका है।
हजुर हजुर
अब चारजना मेयरमध्ये तपाईँलाई प्रभावशाली व्यक्ति र एउटा भिजन राम्रो भएको व्यक्ति एज अ पार्टीको तपाईँ कार्यकर्ता नभइकन है को लाग्छ ल तपाईँलाई भन्नु?
हजुर। कोलाबोरेसन भनेको थाहा छ नि तपाईँलाई होइन?
हजुर
कोलाबोरेसन भनेको के हो? अस्ति एउटा इन्टरभ्यूमा नि तपाईँ बालेन शाहको इन्टरभ्यू हेर्नुभयो, इन्जिनियर, कलाकार र युवा तिनजनाको कोलाबोरेसन बालेन शाह हो कि।
हजुर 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 हजुर
त्यसैले कुनै पनि हामी मलाई जहाँसम्म लाग्छ सबैजना स्वतन्त्र भएरै आएको हो कि।
हजुर
पार्टीको भइदिए त सायद कसैको झन्डा बोकेर आउनुहुन्थ्यो होला होइन?
हजुर हजुर।
स्वतन्त्र भएर आएको हो, त्यसैले बालेन शाह।
बालेन शाहपछि चाहिँ तपाईँको यो तिनजनामा अरू तिनजनामा को लाग्नुहुन्छ? अलिकति हुन्छ नि एउटा आफ्नो व्यक्तिगत रूपमा।
व्यक्तिगत बालेन शाह पछिको त मैले सायद हेर्नु पऱ्यो भने चाहिँ हाम्रो कलाकार के हुनुहुन्छ, राप्रपाबाट उठ्नु भएको छ नि एकजना, हजुर, उहाँलाई सपोर्ट गर्थेँ होला म।
ए राप्रपाबाट उहाँ चाहिँ तपाईँले बालेन शाह सरको एजेन्डा त भन्नुभयो है। अब कतिपय के भन्छन् भने अब चुनाव जितुन्जेलसम्म तपाईँले धेरै भिडियोहरू पनि हेर्नु भएको छ होला, हात जोड्ने है, अब ठाउँ ठाउँमा गएर तपाईँको सामान्य ऊ फुच्चेहरूसँग पनि हात जोड्ने हो कि न भन्नु त, तर चुनाव जितिसकेपछि वास्तै नगर्ने, भोलि हाम्रो बालेन शाह सर पनि त्यस्तै हुने हुन् कि भन्ने कतिपयलाई अब शङ्का छ कि त्यसो के?
हजुर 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 भन्नुहोस् न। हजुर हो, मैले भनेको बालेन शाहले जे बोल्नु भएको छ नि त्यसको यदि 70% पनि बालेन शाहले गर्नुभयो भने 30%को एक्सपेक्टेसन यहाँको जनताले गर्छ क्या, र त्यो 70लाई 100 आफै जनताले बनाउँछ क्या, बालेन शाहले बनाउनै पर्दैन।
हजुर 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 हजुर
70 काम पर्सेन्ट बालेन शाहले यदि गरिदियो भने 30% जनताले आफै मागेर गर्छन् क्या त्यो कुराहरू।
हजुर
मेरो विश्वास चाहिँ बालेन शाहप्रति होइन, जनताप्रति पनि हो, बालेन शाहप्रति पनि हो।
हजुर।
70 उहाँले गर्नुहुन्छ भने 30% जनताले आफै खोजेर गर्छ क्या विकास।
ल भन्नु।
कार्यक्रममा त आजै मात्र सहभागी भएको
ए आज मात्र कसरी थाहा पाउनुभयो
हेरिराखेको छु नि त।
हेरेर? अनि हाम्रो बालेन सरको एजेन्डाहरू अब मेन भनेको एजेन्डा नै मान्छेले मन पराएर चाहिँ हाम्रो गर्दैलो कार्यक्रममा आउने हुन्। के एजेन्डा मन पर्यो उहाँको चाहिँ?
उहाँले गर्नुभएको सबै कुराहरू सबै जुन अब घोषणा गर्दै हुनुहुन्छ नि, हरेक अहिलेसम्म जतिवटा प्रोग्रामहरूमा उहाँले आफ्नो स्पिच दिनुभएको छ नि, त्यसमा एउटा पनि कुनै ठाउँमा पनि चेन्ज गर्नुभएको छैन क्या।
हजुर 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 हजुर।
एकचोटि बोल्नुभएको कुरा नि सबै ठाउँमा एउटै कुरा बोल्नुभएको छ क्या।
ओ ओ
त्यो नै हो एकदमै प्रभाव परेको कुरा भनेको।
यहाँ चाहिँ तपाईँको अरू पार्टीहरूका चाहिँ एउटा कुरा बोल्ने है, तर कुराहरू चेन्ज गर्ने।
अनि चेन्ज चाहिँ भएकै हुन्छ क्या, हुन्छ कि गर्छौँ भन्ने खालको छ नि त।
हजुर हजुर
अनि त्यही हो सबैभन्दा मन परेको कुरा उहाँको एजेन्डामा भनेको। जे होस् अब विकासको कुराहरू छ,
अरूहरू बोल्छन् मात्रै।
हजुर
उहाँको कुराहरू चाहिँ चेन्ज छैन कि अहिलेसम्म आइपुग्दा, आजको दिनसम्म आइपुग्दाखेरि जुन दिनदेखि उहाँले मेयरको लागि भनेर आफू क्यान्डिडेट भनेर भन्नुभयो नि, त्यो दिनमा राख्नुभएको कुरा र आजको दिनसम्मको कुरा चाहिँ उहाँको चेन्ज छैन।
हजुर
त्यही नै।
चेन्ज छैन है। अब हाम्रो सर अलिकति तपाईँ के बोल्नुहुन्छ कि तपाईँलाई?
म बोल्छु सर, किन नबोल्नु, अभियसली बोल्छु, म बोल्दै आएको है।
बोल्नु न है।
अलि यता ल्याउनु न, उतापट्टि काम।
अघि प्रश्न गर्नुभयो यत्रो हुन त अब यो
भाग्य ठिक भयो,
अलिकति यता आउनु,
पार्टीगत रूपमा नजाऊँ,
धोक्रो सुकेर त हैरान थियो त।
अलिकति यता आउनु।
हस् सुनिरहेको छ ल ठिक छ।
ल ल
पार्टीगत रूपमा नजाऊँ। अघि हजुरले भन्नुभयो कि पार्टीको यत्रो र्याली थियो, प्रो र्याली थियो, हाम्रो अलिकति कम भएको हो कि, तर यो होइन।
हजुर
म नितान्त रूपमा के भन्छु भनेर भन्दा साधारण अब मेरै गाउँठाउँमा पनि साधारण है यो कुरा है, इभन एउटा नसासम्म उठ्नुलाई धरी मान्छेले पैसाले खर्च गरिरहेछ क्या हो।
हजुर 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 हो हजुर
त्यो खर्च गरेको पैसा हिँड्ने हो खाने हो कि? हामी त यार युवा आछौँ यार, यत्रो मास देख्नु भएको छ नि यार, यो हो सपोर्ट के, बुझ्नुभयो?
हो हजुर
त्यही कारणले गर्दा म फेरि पनि भन्छु, मैले हजुरलाई एक मिनट मात्र लिन्छु भनेको छु, भोट फर लौरी है।
हजुर हजुर
अनि बालेन शाहलाई जिताउनै पर्छ, मेरो यति कुरा। अनि अर्को कुरा म यो पनि भन्न चाहन्छु, कलाकार हुनुहुन्छ, कलाकारले पनि केही गरेर देखाउन सक्नुहुन्छ भन्ने कुरा उहाँ आइसकेपछि त्यो प्रमाणित हुनेवाला छ, थोक्वा गरेर बोल्न सक्नुहुन्छ।
हजुर।
त्यही कारणले फेरि भन्छु, बालेन सरलाई जिताउँ।
त्यसो भए तपाईँ अब आजदेखि चाहिँ बालेन सरकै घर दैलो कार्यक्रममा निरन्तरता दिनुहुन्छ।
निरन्तरता एकदम।
पेसाबाट तपाईँ के कलाकार हुनुहुन्छ?
कलाकार,
कलाकार भएर चाहिँ तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ?
म कलाकारिता क्षेत्रबाट सेटिस्फाई छु, छैन पनि, किनभने अब यस्तै अब इन्कम भने आफ्नो ठाउँमा छँदैछ, खासै छैन, यसो आफ्नो रहर पुरा गर्ने जस्तो मात्रै हो।
हजुर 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 हजुर
मेरो कलाकारिताको विषयमा डिटेलली म तपाईँहरूलाई कुनै दिन बसेर भनौँ न, मैले कति के गरेको छु, कति स्ट्रगल गरेँ, कति ठाउँमा के गरेँ।
हजुर हजुर।
अब अहिले अब कार्यक्रममा के भन्नु, पछि भनौँला।
तर सर मैले तपाईँलाई अघि पनि यो क्वेसन गरेँ, तपाईँ भविष्यमा नेता बन्न चाहनुहुन्छ कि चाहनुहुन्न?
म नेता अब त्यो सायद लेखा भयो छ भने अब नेता हुन सकिन्छ।
त्यो त स्ट्रगल गर्नु पऱ्यो नि, तपाईँ कलाकार बन्नलाई स्ट्रगल गरेर कलाकार बन्नुभयो।
हजुर,
त्यो लेख्या छ भन्नुभन्दा नि तपाईँले बालेन सरले पनि त तपाईँको एउटा पहिलादेखि भिजन बनाउनु भयो होला।
कलाकार बन्ने, हजुर, ए कलाकार पनि नेता बन्न सक्छ, नेता बन्ने,
तपाईँ नेता बन्नुहुन्छ,
बन्ने प्रयास गर्ने, बन्ने।
विदेश पलायन हुनुहुन्न यही?
विदेश पलायन हुने भने आज धेरै भइसक्यो।
हजुर
सँगैका साथीहरू विदेश पलायन गरेर कति आइसके, कतिले घरजम गरे, कतिले के गरे, कतिले व्यापार गरे, तर आजको दिनसम्म म यहीँ छु कि म भोलि नै यहीँ रहन्छु, यही देशमा रहन्छु।
हजुर। ए हुन्छ, हस् हस्, हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
झन्डा बोकेर आउनु भएको छ है, पहिला त यो तपाईँलाई धेरै धेरै धन्यवाद, एउटा देशको शान नै हो यो है।
हजुर हजुर हजुर।
अब यसमाथि तपाईँ के बुझेर आउनुभएको यो घर दैलो कार्यक्रममा?
म चाहिँ बालेन दाजुको चाहिँ उहाँको चाहिँ होइन एजेन्डाहरू बुझेर आएको, जस्तो एजेन्डाहरू कस्तो भनेदेखि जस्तो हाम्रो जन्म दर्ता, मृत्यु दर्ताहरू यस्ता एजेन्डाहरू घरमै पुर्याइनेछ।
हजुर हजुर हजुर
साथै खेलकुदमा उहाँले पनि जोड दिनुभएको छ, सांस्कृतिकमा र हाम्रो थुप्रै कुराहरूमा उहाँले चाहिँ जोड दिनुभएको हुनाले चाहिँ उहाँको एजेन्डा मन परेको हुनाले म यहाँनिर बालेन दाजुलाई सपोर्ट गर्न आएको हुँ।
हजुर हजुर। अनि अब तपाईँको घर चाहिँ कता हो?
मेरो घर निजगढ बारा।
निजगढ बारा।
हजुर।
तपाईँको अहिले बसाइ कता हो?
अहिले बसाइ मेरो हाल कोटेश्वर।
भोट दिन तपाईँ पाउनुहुन्छ कि पाउनुहुन्न?
म भोट दिन यहाँ त पाउँदिनँ, तर जे होस् म भोलि फेरि भोट चुनावको लागि घर जाँदैछु।
चुनावको लागि घर जानुहुन्छ।
हजुर हजुर
अब तपाईँले यहाँको साथीहरू त धेरै होलान्, उनीहरूलाई के भन्नुभएको छ बालेन सरको बारेमा?
हजुर हजुर। उहाँहरूलाई मैले राम्रो कुराहरू भनेको छु, जस्तो ल है बालेन दाईलाई भोट हाल्नुपर्छ। आज पनि मैले भर्खरै दिदीलाई कन्भिन्स गरेको छु।
हजुर
मबाट धेरै त होइन, 3 भोट जे होस् मैले निकालिसकेको छु उहाँको लागि।
हजुर
दिदी घरबाट कन्भिन्स गरेर त्यति नै हो।
हजुर।
अब
एउटा युवा हुनुहुन्छ, बालेन सर जित्ने कतिको आश गर्नु भएको छ ल तपाईँले?
मैले अब 4 दिन हिँडेँ।
हजुर
4 दिन हिँड्दाखेरि चाहिँ बालेन शाहकोमा जस्तो दाजुकोमा हिँड्दाखेरि चाहिँ के भयो भनेदेखि बुढा आमा बुवाहरू चाहिँ एकदम खुसी हुनुहुन्छ र उहाँप्रतिको एकदम रेस्पोन्स एकदम पोजिटिभ आएको हुनाले चाहिँ उहाँलाई चाहिँ जित्नु नै हुन्छ भन्ने मलाई आशा लागेको छ।
हजुर हजुर हजुर।
साथी म 2 महिनाको भाडै रोकिदिएँ, बालेनलाई भोट हालेन भने नदिने पनि भनिदिइसकेको छु मैले।
2 महिनाको भाडा नदिने बालेनलाई भोट हालेनन् भने? होइन हाले भाइ, अब हाल्दा हाल्दै यस्तो भयो त भन्नु होला नि फेरि घरबेटीले होइन?
होइन भन्न त भन्नु होला, तर तैपनि मेरो प्रयास चाहिँ त्यहाँबाट सुरु भएको छ भन्न खोजेको हो।
हजुर, एउटा दबाबमूलक।
त्यो त उहाँको व्यक्तिगत अधिकारको पनि कुरा रहन्छ होइन, हामी संयमित भएर पनि अलिक प्रचार प्रसारमा लाग्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि मैले व्यङ्ग्यात्मक रूपमा चाहिँ उहाँलाई त्यसरी सम्झाइसकेको छु।
हजुर हजुर। बालेन शाहलाई किन भोट हाल्नुपर्ने मान्छेले लौरीमा?
बालेन शाह भनेको एउटा चाहिँ भनौँ न एउटा भिजन भएको मान्छे भयो। त्यसै गरी ऊ चाहिँ एउटा ट्यालेन्टेड मान्छे हो। अब युवाहरूको लागि पनि एउटा नयाँ काम गर्ला भन्ने आश छ होइन।
अह
त्यस कारणले चाहिँ बालेन शाहलाई भोट हाल्नुपर्छ
हजुर।
जस्तो लाग्छ।
तपाईँलाई यही प्रश्न होइन, बालेन शाहलाई जस्तो अहिले छान्नुपर्ने, जस्तो रन्जु दर्शनाको हामीले यस अगाडि हेरिसक्यौँ होइन, मेयरमा जसरी उहाँ प्रतिस्पर्धामा उत्रिनु भयो, 18,000 भोट त ल्याउनु भयो, तर उहाँ अगाडि आउन सक्नु भएन होइन।
हजुर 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 हो, हजुर हो, हजुर हजुर
तर अहिले वास्तवमा उहाँको अवस्था हेर्ने हो भने त्यति धेरै राजनीतिमा अगाडि देखिनुहुन्न होइन।
हजुर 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 हो।
बालेन शाहको नि अवस्था त्यही नहोला भन्न सकिन्छ? केही छ जित्ने आधारहरू?
यस्तो हो, अब अहिले युथहरू खोजिरहेको छ होइन, लिडरसिपमा चाहिँ युथ हुनु पर्यो।
हजुर
युथमा पनि कस्तो खालको युथ हुनु पर्यो भने सबै भिजन भएको, प्लस तपाईँको ब्याकग्राउन्डमा चाहिँ उहाँले गर्न सक्ने एउटा आफ्नो आफैमा पनि व्यक्तिगत रूपमा पनि क्षमतावान भएको हुनाले चाहिँ उहाँ इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुभयो।
हजुर हजुर
एकदम हाम्रो सहरको लागि चाहिँ एकदम व्यवस्थापन बढी गर्नुपर्ने भएको र सबै कुराहरू त्यही इन्जिनियरिङ फिल्डबाटै आउनुपर्ने हुने कारणले चाहिँ उहाँले गर्न सक्नुहुन्छ भनेर हामी सबैजना एकजुट भएका हौँ यति बेला।
हजुर एकदमै।
म के भनौँ, खास मेरो बिएन मिश्र हो।
आउनु सर अगाडि, शुभ नाम यहाँको? हजुर
उहाँ एउटा हाम्रो युथको एउटा फिगर मात्र उहाँ हो कि उहाँ एक्लैले सबै गर्ला भनेर छोड्नु भयो भने केही पनि हुँदैन।
हजुर हजुर
उहाँलाई हामी सबै युवाहरूले सपोर्ट गऱ्यो भने मात्रै उहाँले पनि एउटा जुन भिजन छ त्यो एउटा कागजमा मात्रै नभएर प्र्याक्टिकली गर्न सकिन्छ।
हजुर
अब उहाँलाई हामीले जिताएर त्यत्तिकै हामी अब कानमा तेल हालेर बसे सबै बालेनले गरिहाल्छ भनेर छोड्नुभयो भने उहाँले पनि सक्नुहुन्न।
हजुर,
एकजनाले के नै गर्न सकिन्छ। आफ्टर चुनावपछि पनि हामी युथहरू युनिटी भएर काम गर्यो, विकास गर्न तत्पर भएर गऱ्यो भने मात्र उहाँको जुन अब छ नि उहाँको भिजनहरू त्यो चाहिँ प्र्याक्टिकल्ली प्रुभ हुन्छ।
भन्नेहरूले के भनेका छन्? हो,
अब अहिले हामीले सपोर्ट गरेर पछि अब आफ्नो काममा लाग्यो भने चाहिँ त्यो चाहिँ जितेर पनि नजितेको जस्तो हुन्छ क्या।
हजुर, कतिपयले के भन्छन् भने जस्तो मेयरमा केही गरी बालेनले जित्नुभयो अथवा स्वतन्त्र उम्मेदवार कहीँ हुन्छ, पोखरामा पनि उठिरहेछन्, अन्त पनि उठिरहेछन् होइन, अथवा उता भरतपुरकै कुरा गरौँ, जे होस् उनीहरूले जिते भने चाहिँ वडा 10वटा 15वटा 20वटा जतिवटा वडा छन् त्यहाँ त पार्टीका हुन्छन् वडा अध्यक्षदेखि लिएर अरू पदाधिकारीहरू पनि होइन, त्यो हुँदा काम गर्न सजिलो हुँदैन, अप्ठ्यारो हुन्छ, स्वतन्त्रले झन् गर्न सक्दैन भन्ने खालको मानसिकता छ।
हजुर हजुर, होइन अफकोर्स गाह्रो त किन हुन्छ भन्दाखेरि अब पहिल्यैदेखि आइरहेको चलनलाई हामीले ब्रेकआउट गर्न खोज्दैछौँ।
हजुर
अफकोर्स गाह्रो त सजिलो त it's not is going to easy होइन, तर नसकिने होइन। अब लिडरसिप कसरी गर्नुहुन्छ उहाँले त्यो त हामीलाई समयले देखाउँछ।
हजुर
अहिले हामीले अब यो गर्ला त्यो गर्ला भन्दा पनि हामीले समय पर्खिनुपर्छ, तर गर्न सकिन्छ, नसकिने होइन।
हजुर।
जस्तै उहाँको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, नथिङ is impossible, जस्तै उहाँले सक्नुहुन्छ, it's not big deal. उहाँले जस्तै भन्नुहुन्छ म एउटा सिओ जस्तो काम गर्छु, हो अफकोर्स त्यसरी नै काम गर्नुभयो भने सहज हुँदै जान्छ बिस्तारै।
ल सरलाई मेरो एउटा क्वेसन छ है, बाबुराम भट्टराई पनि देशमा केही गर्छु भनेर आउनुभएको हो है, एउटा इन्जिनियर मान्छे हुनुहुन्थ्यो बाबुराम भट्टराई पनि। अब कतिपय बाहिरी हल्ला के पनि छ भने यदि बालेन सरले जित्नुभयो भने तर पार्टीका जुन ठुल्ठुला नेताहरूले चाहिँ त्यो जसरी बालेन सरले जुन जुन एजेन्डा राख्नु भएको छ, म यो काम गर्छु भनेर, त्यो काम गर्नलाई चाहिँ त्यति सहज नहोला भन्ने कुरा पनि।
म एकैछिन रोकेँ, तपाईँले बाबुराम भट्टराईजीको कुरा गर्नुभयो होइन, उहाँ चाहिँ अब इन्जिनियर त हुनुहुन्छ, आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ, तर उहाँको लिडरसिप छैन क्या।
हजुर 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 हजुर
उहाँको लिडरसिपको कमीले गर्दाखेरि उहाँ आज असफल भएको हो।
हजुर
उहाँ आफ्नो पेसामा पर्फेक्ट हुनुहुन्छ, तर उहाँलाई राजनीति पनि लिडरसिप गर्न आएन क्या।
हजुर हजुर
एउटा लिडरसिप राम्रो भएपछि त्यो जुनै पनि संस्था या जे पनि अगाडि बढ्छ।
हजुर
अब जस्तै अब हामी फर उदाहरणको लागि म भन्छु तपाईँलाई, जस्तै फुटबल टिममा प्लेयरहरूले खेल्ने मात्रै हो, तर बिहाइन्ड the story कसको गेम हुन्छ भन्दाखेरि कोचको गेम हुन्छ क्या।
हजुर हजुर हजुर
कोचले कसरी प्लान बनाएको हुन्छ गेमको, कोच राम्रो भयो भने अफकोर्स त्यो प्रोडक्ट जुन खेलाडीहरू त्यो आफै राम्रो गेम हुँदै जान्छ क्या।
हजुर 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 हजुर
खेलाडी राम्रो भयो, गाइडेन्स राम्रो भएन भने पनि त्यो तालमेल मिल्दैन क्या। It's like balance हुनुपर्छ क्या। अब तपाईँको टेक्निकल नलेज छ तर you don't know how to lead भनेपछि तपाईँले सक्नुहुन्न क्या।
हजुर
त्यो चाहिँ मेरो पर्सनल विचारमा चाहिँ त्यस्तो लागेर म पनि म हुन त म आउट अफ भ्याली हो, मेरो हेटौँडा घर हो, त्यही पनि अब म त यहाँ IT कम्पनीमा काम गर्छु।
हजुर हजुर। तपाईँ पर्सनली के काम गर्नुहुन्छ? IT कम्पनीमा काम गर्नुहुन्छ।
म पनि इलेक्ट्रिक इन्जिनियर हो।
सरहरू कोही बोल्नुहुन्छ युवाहरू?
ए तपाईँ पनि इन्जिनियर हो?
हजुर हजुर, म पेसाको रिलेटेड भएर I don't support होइन,
हजुर बोल्नुहुन्छ?
हजुर
तर म चाहिँ एउटा युथलाई प्लिज हामी नौजवानहरू मिलेर नि पनि त देश चलाउन सकिन्छ नि।
अर्को जत्था खडा गरौँ ल, यो आओस्,
हजुर।
त्यो अब रिटायर भएर चार धाम जाने बुढाहरूलाई नै सधैँ किन छोड्ने भनेर।
सुन्ने हो। तपाईँको चाहिँ कहाँदेखि आउनुभयो तपाईँहरू?
मेरो नाम टुप्पा शेर्पा, हामी बौद्धदेखि।
बौद्धदेखि है?
के धामी भन्नुभयो तपाईँले?
पाण्डे।
ए ल ठिक छ, सुन्नु है त।
माथिल्लोका पाण्डे।
अब विभिन्न राजनीतिक अरू दलहरूको कुरा गरौँ, राजनीतिक दलमा होइन, काङ्ग्रेसतिर गयो, एमाले माओवादी जता गए पनि त्यहाँ युवा सङ्गठनहरू छ, अनेक छ होइन, धनी पार्टीहरू छन्। यति बेला चुनावमा गयो भने त मासु भातै खान पाइएला होइन, पेट्रोलै देला उसले। तपाईँहरू भर्खरको नौजवानहरू हुनुहुन्छ होइन, बालेन शाह भनेर एकजना स्वतन्त्र उम्मेदवारलाई होइन समर्थन गर्दै हुनुहुन्छ, किन यसरी अगाडि आउनुभयो तपाईँहरू?
अब हामी त्यो पेट्रोल, मासु भात अनि अरू यताउता सबैको लागि भनेर हामी पछाडि लागेर गएर चाहिँ हाम्रो भविष्य चाहिँ त्यसमा छैन के।
यस्तो हो।
हामी अब अहिलेको लागि यो चुनाव भरिन्जेल, चुनावसम्म मात्रै हाम्रो पेट भरेर हाम्रो यो 5 वर्षको विकास हुँदैन। यो काठमाडौँ भ्यालीको विकासको लागि भनेर हामी चाहिँ बालेन शाहको पछाडि लागिरहेको छौँ, बालेन शाहको प्रचार प्रसारको लागि लागिरहेको छौँ। हामीलाई उहाँले न केही मासु भात नै दिनुभएको छ, न उहाँले कुनै पर्सनल इन्भाइट नै गर्नुभएको छ। हामीलाई उहाँप्रति ट्रस्ट छ, त्यो विश्वासले गर्दाखेरि हामी बालेन शाहको समर्थनको लागि हामी बौद्धदेखि यहाँसम्म आएको स्वतःस्फूर्त
स्वतःस्फूर्त आउनुभयो तपाईँहरू
अनि अर्को कुरा भनेको यदि हामी सबैको साथ सपोर्टले उहाँले जित्नुभयो भने पनि आगामी युवाहरूलाई पनि एउटा हौसला मिल्छ क्या।
आएको।
जुन एजेन्डा बोकेर, जुन भिजन बोकेर आउनुहुने नयाँ युवाहरू हुनुहुन्छ उहाँहरूलाई पनि हौसला मिल्छ र जनताहरूले पनि त्यस्तो व्यक्तित्वलाई चुन्नुपर्छ भन्ने खालको चाहिँ चेतना मिल्छ क्या। यदि उहाँले जित्नुभयो भने।
जित्नुहुन्छ होला त
उहाँले जित्नुहुन्छ,
जित्नुहुन्छ, अवश्य जित्नुहुन्छ।
है?
जित्नुहुन्छ।
हामी यहाँ सबैजनालाई जानकारी गराउनु नै हुनेछ।
अब हाम्रो यो आजको घर दैलो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले जतिले पनि फोटो खिच्नु छ त्यो बिस्तारै खिच्नु होला, जहाँ जहाँ खिच्नु छ खिच्नु होला। तर चुनाव आइसकेको र भोट पाउनका निमित्त प्रत्यक्ष मतदातासँग समन्वय गर्नुपर्ने भएकाले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्ने चाहिँ विशेष कुरा रहन्छ। त्यही भएर अब हामी शीघ्रातिशीघ्र आजको घर दैलो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। एकअर्काको साथ सहयोगले हिँडौँ है।
उहाँको यता पछाडि चाहिँ यसबाट पछाडि ब्यानर खोइ एकजना ब्यानर।
महानगरले के भन्छ? महानगरले के भन्छ? भोट केमा? भोट केमा? महानगरवासी के भन्छ? महानगरवासी के भन्छ? भोट केमा? युवा अघि सर्छ, युवा अघि सर्छ। महानगरवासी के भन्छ? महानगरवासी के भन्छ? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? महानगरवासी के भन्छ? आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, भोट केमा? भोट केमा? अब पालो, अब पालो, युवा अघि सर्छ, युवा अघि सर्छ। महानगरवासी के भन्छ? महानगरवासी के भन्छ? भोट केमा? भोट केमा? आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, महानगरवासी के भन्छ? महानगरवासी के भन्छ? भोट केमा? भोट केमा? युवा अघि सर्छ, युवा अघि सर्छ। महानगरवासी के भन्छ? महानगरवासी के भन्छ? भोट केमा? आमा बुवा दाजुभाइ, महानगरवासी के भन्छ? अब पालो, अब पालो, भोट केमा? भोट केमा? आमा बुवा दाजुभाइ, भोट केमा? भोट केमा? महानगरवासी के भन्छ? महानगरवासी के भन्छ? भोट केमा? भोट केमा? अब पालो, अब पालो, महानगरवासी के भन्छ? महानगरवासी के भन्छ? युवा अघि सर्छ, युवा अघि सर्छ। भोट केमा? भोट केमा? अब पालो, अब पालो, युवा अघि सर्छ, युवा अघि सर्छ। भोट केमा? भोट केमा? अब पालो, अब पालो, महानगरवासी के भन्छ? महानगरवासी के भन्छ?
भोट हालौँ बालेनलाई, भोट हालौँ बालेनलाई, बालेन शाहलाई ले भन्छ,
भोट केमा, भोट केमा, अब पालो, अब पालो, युवा अघि सर्छ,
लौरोमा, लौरोमा। युवाको, देश अघि बढ्छ,
युवा अघि सर्छ,
देश अघि बढ्छ।
भोट केमा, भोट केमा, अब पालो, अब पालो, युवा अघि सर्छ,
युवाको, देश अघि बढ्छ,
युवा अघि सर्छ,
देश अघि। शाहलाई ले भन्छ,
मानव बस्ती के भन्छ,
शाहलाई ले भन्छ,
भोट केमा, मानव बस्ती के भन्छ,
बालेन शाहलाई ले भन्छ,
मानव बस्ती के भन्छ,
बालेन शाहलाई ले भन्छ। युवाको
अघि बढ्छ,
देश अघि बढ्छ,
युवा अघि सर्छ।
भोट हालौँ बालेनलाई, युवाको, युवाको, लौरोमा,
अब पालो, अब पालो, भोट केमा, भोट केमा, अब पालो, अब पालो, मानव बस्ती के भन्छ,
लौरोमा, युवाको, युवाको,
छोराहरू बाहिर हुँदाखेरि कति पीडा भएको छ हामीलाई। यहाँ देश यिनी बुढाबुढीले खाए। हाम्रा छोरालाई सँगै ल्याइदिनु पर्छ। यस्तो बुढेसकाल अब गाह्रो भएको छ, छोराछोरीलाई यता निकालिदिनु पर्यो। उहाँकी छोरी, मेरो छोराहरू ल यहाँ ल्याइदिनु अब नि। केमा भोट दिने हो, मलाई त भोट दिन पनि लागेन भन्दा बालेन शाहलाई दिए भन्थ्यो। त्यहाँ कुरो बालेन भनेर भनेको बालेन ऱ्यापर गीत गाउने भन्छ। अब गीत गाएर त भएन बाबु, देशको विकास पनि गर्नु पर्यो भने छोरासित होइन, उहाँले गर्नुहुन्छ, उहाँलाई चाहिँ दिन पर्यो भनेर भने आखन छोराहरूले।
हजुर, म सिभिल इन्जिनियर हो। हामीले सुरु चाहिँ स्वास्थ्य शिक्षाबाटै गर्छौँ, हरेक वार्डमा क्लिनिकबाट
ल जित्न चाहिँ अब यिनी बुढाबुढीलाई हटाएर तपाईँ चाहिँ पर्यो।
अब पालो, अब पालो, युवा अघि सर्छ, युवा अघि सर्छ। भोट केमा, भोट केमा, अब पालो, भोट केमा, भोट केमा, युवा अघि सर्छ,